नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। कला क्षेत्रमा आज थुप्रै खबर छन्, ती सबै खबरहरू लिएर म तपाईँ माझ उपस्थित भएको छु। नेपाली सिनेमा इन्डस्ट्री कहिलेकाहीँ मलाई केटाकेटी खेले जस्तो लाग्छ, भाँडाकुटी खेल्छन् नि केटाकेटी, हो त्यस्तो। हामी सिनेमा इन्डस्ट्रीलाई कसरी अगाडि बढाइरहेका छौँ भन्ने कुरा खै त बुझेका। सिनेमा बनाउनको लागि यति हतार गर्छौँ, मरिहत्ते गर्छौँ, तर सिनेमालाई बजारसम्म ल्याउनको लागि हामीले देखाएको उदासीनता यति कमजोर बनिरहेको छ कि दर्शकले फिल्मको बारेमा थाहा पाउनै छोडेका छन्, त्यो भेउ पाउनै छोडेका छन्। हामी हिजो आज सिनेमाको प्रचार प्रसारलाई, सिनेमाको जुन दर्शकसम्म पुर्याउने जुन अभियान हुन्छ त्यसलाई यति हल्का रूपमा लिन थालेका छौँ कि एउटा सिनेमा 3 करोड 4 करोडको बजेटमा बनाउने र अन्तिममा आइपुग्दासम्म त्यो सिनेमालाई छोडिदिने, हात छोड्ने भन्छौँ नि हामी, त्यस्तो अवस्था छ। खै त हामी गम्भीर बनेका। कुनै पनि कार्यक्रम होस् या सिनेमाको प्रचार होस् या प्रचार गर्ने शैली हो, त्यसलाई यस्तो केटाकेटी पाराले हामीले अगाडि बढाइरहेका छौँ, त्यसले फाइदा गर्दैन। दर्शकलाई सिनेमाको बारेमा थाहा त हुनु पर्यो नि, तर हामी थाहा दिन चाहिरहेका छैनौँ या डराइरहेका छौँ या हामीमा आत्मविश्वास छैन, के हो? हिजो आज मेकरहरूमा देखिएको कमजोर आत्मविश्वासले सिनेमालाई फाइदा गरिरहेको छैन। सिनेमाको ओभर हाइप बनाउनु भएन, सही कुरा हो, तर तपाईँले कुनै पनि चिज फाल्दै हुनुहुन्छ, कुनै पनि चिज बजारमा ल्याउँदै हुनुहुन्छ, सिनेमाको बारेमा दर्शकलाई जानकारी दिँदै हुनुहुन्छ भने त्यसलाई केटाकेटी पारामा प्रेजेन्ट नगरौँ न, त्यसलाई अलिकति सिनेमाकै पारामा प्रेजेन्ट गरौँ न। तर हामी केटाकेटी लयमा गइरहेका छौँ। बरु केटाकेटीहरू अझै समझदार भएका छन्, धेरै कुराहरू बुझ्छन्, तर फिल्मीकर्मीहरूले बुझ्न छोडेका छन् दर्शकबिन। त्यसले गर्दा हिजो आज सिनेमा नचलेका होइनन्, हामीले चलाउन जानिरहेका छैनौँ। यो अवस्था सिर्जना भएको छ। यो बारेमा गम्भीर बन्नुहोस्। फिल्म बनाउनु भनेको केटाकेटी खेले जस्तो 3-4 करोडको बजेटमा लगानी गर्नु, कुनै निर्मातालाई ल्याएर सिनेमामा लगानी गर्न लगाउनु भनेको सामान्य कुरा होइन। एउटा व्यक्तिको 3-4 करोड रुपियाँ वेस्ट हुँदा वा त्यो सिनेमा नचल्दा त्यो पैसा बालुवाको पानी हुँदाखेरि उसले जुन खालको पीडा भोग्छ त्यो पीडा साँच्चीकै ठुलो पीडा हो। त्यो पीडालाई हामीले खेलाँचीको रूपमा नखेलौँ। हामी हिजो आज फिल्मको प्रचार, सिनेमाका कार्यक्रमहरूलाई खेलाँचीको रूपमा हेरिरहेका छौँ। यो चाहिँ निकै ठुलो गहिरो रोग देखिरहेको छु मैले यसलाई। यो बारेमा गम्भीर बन्न म फिल्मकर्मीहरूलाई आग्रह गर्न चाहन्छु। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शक, नायक पल शाह बेङ्गलुरु पुगे। त्यहाँ एउटा कार्यक्रम थियो। त्यो कार्यक्रमको लागि पुगेका पल शाहलाई हेर्नको लागि यति ठुलो भिड आयो कि कुरै नगर्नुहोस्। त्यो भिडले पल शाहलाई यसरी पछ्यायो कि त्यो भिड यति धेरै भयो कि त्यहाँको स्थानीय प्रशासनले पनि कन्ट्रोल गर्न सकेन र कन्ट्रोल गर्न नसकेपछि पल शाहको कार्यक्रम बिचमै रोक्नु पर्यो भनेर आग्रह गरियो र पल शाहले कार्यक्रम बिचमै रोके। पल शाहले 3-4वटा गीतमा नृत्य प्रस्तुत गर्न बाँकी थियो, दर्शकसँग साक्षात्कार गर्न बाँकी थियो, तर उनले त्यो सकेनन्। त्यति धेरै भिड आयो। तपाईँलाई मैले यहाँ दृश्य देखाइरहेको छु, हेर्नु त उनको गाडीलाई कसरी पछ्याइरहेको छ भिडले। नेपाल मात्र होइन, भारतमा पनि यो खालको क्रेज देखिएको छ पल शाहको। र पल शाहले दर्शकसँग माफी माग्दै विशेष गरी कार्यक्रममा के भएको थियो र कार्यक्रम किन बिचमै रोक्नुपर्ने अवस्था सिर्जना भयो भनेर यहाँ खुलाएका छन्। तपाईँलाई म यहाँ भिडियो प्रस्तुत गर्दैछु।
सबैलाई नमस्ते। हामी भर्खर प्रोग्राम सकेर चाहिँ सकियो भन्दा पनि प्रोग्राम चाहिँ हुँदाहुँदै त्यहाँ टेक्निकल एरर आयो, अलिकति लाइटमा प्रब्लम, अनि त्यसपछि साउन्डमा पनि प्रब्लम भयो, किनभने त्यहाँ सबै भिडहरूले चाहिँ त्यहाँ अब सायद साउन्डको तारहरू अनि के होइन टेक्नुभयो अरे के गर्नुभयो अरे, अनि मेन त लाइट नै प्रब्लम भयो।
हजुर। हजुर।
अनि सेक्युरिटीको रिजन देखाउँदै त्यहाँको प्रशासनले चाहिँ बेङ्गलुरु प्रशासनले प्रोग्राम चाहिँ हामी के अरे कन्ट्रोल गर्न सक्दैनौँ यो भिडलाई, सो प्रोग्राम यहीँ नै स्टप गर्नुहोस् भन्नुभयो। सो हामी चाहिँ होटल फर्किँदैछौँ। जतिजना आउनुभएको थियो सबैलाई धन्यवाद छ र सबैसँग भेट्न पाएन मैले, सबैसँग भलाकुसारी गर्न पाएन। सो मैले भनेको थिएँ हामीसँगै बसेर नाचौँला भनेर। मेन कुरा चाहिँ डान्स पर्फर्म गर्न पनि पाएन हामीले। फुल हाम्रो दुई तिनवटावटा प्याकेज थियो सङको पनि है।
हजुर। हजुर।
अनि तर हामी हिजो रातको 1 बजीसम्म डान्स पनि प्र्याक्टिस गऱ्यौँ यहीँ बेङ्गलोरको एउटा डान्स स्टुडियोमा, र हामीसँग 20 जना डान्सर्स हुनुहुन्थ्यो यहीँ बेङ्गलोरको, र उहाँहरूलाई पनि एकदम धन्यवाद छ।
हजुर। हजुर। हजुर।
सम्पूर्ण डान्सर्सलाई धन्यवाद। तपाईँहरू हिजो राति 12, 12:30, 1 बजीसम्म पनि हामीलाई साथ दिनुभएको थियो डान्स गर्नलाई, र आज सँगसँगै हामी ग्रुपमा डान्स गर्न पाएनौँ, यसको लागि सरी। र जति हुनुहुन्थ्यो उपस्थित दर्शकहरू सबैलाई धन्यवाद।
यो खालको माया, यो खालको क्रेज देखिएको छ, तर पनि एउटा कलाकारले आफू गएको कार्यक्रममा पुरा आफ्नो प्रस्तुति दिन नपाउँदाखेरि पक्कै पनि दुखी हुन्छ। तर भिड यति धेरै भयो कि लाइटमा डिस्टर्ब आयो, किनकि त्यो बत्ती जुन जोडिएको हुन्छ ती लाइटहरूमा समस्या आयो, सबै कुराको समस्या आएपछि स्थानीय प्रशासनले अब हामी यो कन्ट्रोल गर्न सक्दैनौँ, यो भिडलाई कन्ट्रोल गर्न सक्दैनौँ, कृपया कार्यक्रम रोकिदिनुहोस् भनेर आग्रह गरेपछि पलले कार्यक्रम बिचमा छोडेर हिँडेका थिए। यो खालको क्रेज बेङ्गलुरुमा देखिएको छ, नेपालमा पनि उनको गजब क्रेज देखिएको छ। र मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, नेपालमा यदि कुनै कलाकारका फ्यान गजब छन् र ती फ्यानहरू एक्टिभ पनि छन् र आफ्नो आइडलको लागि, आफ्नो कलाकारको लागि उनीहरू जे पनि गर्न तयार छन्, उनीहरू लागि पर्न तयार छन्, उसको सिनेमा चलोस् या नचलोस् तर उसलाई प्रेम गर्नको लागि कुनै पनि हदसम्म पुग्न तयार छन् भने त्यो पलका फ्यान हुन्। त्यो बेङ्गलुरुमा पनि देखिएको छ। दर्शकवृन्द, चलचित्र सोल्टिनी जुन कार्तिकको 6 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमाको आज ट्रेलर रिलिज भएको छ। तपाईँले ट्रेलर हेर्नुभयो भने विशेष गरी यो सिनेमाले परीक्षा लिम्बू र प्रकाश सपुत बीचको प्रेम कथा देखाएको छ, बाबु छोरीको सम्बन्धलाई देखाएको छ, एउटा बाबुले आफ्नो छोरीहरूबाट के कुरा चाहन्छ, घरको इज्जतदेखि लिएर हरेक कुराहरू चाहन्छ भन्ने कुरा ट्रेलरमा देखाइएको छ। त्यसपछि गएर प्रकाश सपुत र परीक्षा लिम्बू बीचको अन्तर्जातीय प्रेम कथालाई पनि सिनेमाको ट्रेलरमा देखाइएको छ र केही संवादहरू मिठा छन् र सर्र बगेको छ ट्रेलर। तपाईँले सर्र हेर्नुभयो भने तपाईँलाई यो फिल्म चाहिँ हेर्नुपर्छ है, कार्तिकको 6 गते हलमा गएर भन्ने तपाईँलाई लाग्न सक्छ। प्रकाश सपुत, परीक्षा लिम्बू यो फिल्मका मुख्य कलाकार हुन्। प्रेम सुब्बा फिल्ममा छन्। तपाईँले हेर्नु भने विल्सन विक्रम राईको गजबको अभिनय देखिएको छ, गजबको अवतार देखिएको छ। भनेपछि यो खालको एउटा कम्बिनेसन देखिएको छ अर्जुन सुवेदीले निर्देशन गरेको चलचित्र सोल्टिनीमा। र सोल्टिनी कस्तो फिल्म हो? के यो फिल्मको स्क्रिन प्लेले सर्र बगाउँछ? तपाईँले रङ्गेलीमा गर्नुभएका कमी कमजोरीलाई सुधार्नु भएको छ त? मैले अर्जुन सुवेदीलाई सोधेको थिएँ, उनले के भने यहाँ सुन्नुहोस्।
सोल्टिनी समग्रमा दुई लेयरको कथा छ, एउटा बाउ छोरीको कथा छ अनि एउटा सोल्टा र सोल्टिनीको कथा छ। सो एउटा समग्रमा पारिवारिक प्रेम कथा भनिरहेका छौँ हामीले यसलाई। सो अन्तर्जातीय प्रेम कथा पनि हो यो। सो सोल्टिनी समग्रमा एउटा पारिवारिक अन्तर्जातीय प्रेम कथा हो भनौँ न।
ओके, प्रकाशजी र परीक्षाजीको जोडीलाई कसरी प्रेजेन्ट गर्नुभएको छ? सब फिल्मको फ्लो कस्तो छ, स्क्रिन प्ले कस्तो छ, कस्तो बनायो भन्ने लाग्छ अब फिल्म रिलिज हुन लाग्यो?
फिल्म राम्रो बनायौँ नै छ, हामीले राम्रो बनाएका छौँ फिल्म। रङ्गेलीबाट पनि हामीले कति कुरा लर्न गऱ्यौँ होइन, केही मिस्टेक्सहरू थिए त्यहाँनिर, अनि ती कुराहरूबाट लर्न गर्दै अब यहाँसम्म आयौँ। अब प्रकाशजी र परीक्षाको स्क्रिन प्रेजेन्स पनि राम्रो भएको छ। परीक्षा बहिनीको त अब हजुरहरूले भर्खरै ट्रेलरमा पनि हेर्नुभयो, राम्रो गर्नुभएको छ। प्रकाशजीको पनि राम्रो छ। सो उहाँहरूको जोडीलाई दर्शकहरूले एकदम मन पराउनुहुन्छ जस्तो मलाई लागेको छ।
ओके, पक्कै पनि अर्जुन सुवेदी कन्फिडेन्स छन्, उनले सिनेमा गजब बनेको छ, राम्रो बनेको छ, दर्शकलाई भाइटिकाको दिनमा एउटा राम्रो ट्रिट हुन्छ भनेका छन्। अब हेरौँ यो प्रेम कथाले दर्शकलाई कसरी डोराउनेछ, कसरी बाँध्नेछ, त्यसको लागि प्रतीक्षा गरौँ। ट्रेलर राम्रो आएको छ, गीत सङ्गीत हिट छ, सोल्टिनी भन्ने टाइटल ट्र्याक अहिले हिट छ। यो अवस्थामा सोल्टिनीले कार्तिकको 6 गते राम्रो व्यापार गर्न सक्छ। दर्शकवृन्द, सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको चलचित्र वरिष्ठ बलराम, जसले यति बेला गीत सङ्गीतमा ट्रेलरमा हङ्गामा मचाइरहेको छ। कार्तिकको 6 गतेबाट रिलिजमा आउने यो चलचित्रको तपाईँले ट्रेलर हेर्नुभयो भने युट्युबमा 12-13 लाख भ्युज गइसकेको अवस्था छ 4 दिनमा। दर्शकहरूले अत्याधिक उत्साहजनक प्रतिक्रिया दिनुभएको छ। विजय बराल दयाहाङ राईको अवतारले दर्शकहरूलाई आकर्षित गरेको छ। समृद्धि अर्याल, पशुपति राई लगायत कलाकारको मुख्य भूमिका फिल्ममा छ। र अर्कोतिर फेरि न्याउली बनाइमा भन्ने गीतले युट्युबमा हङ्गामा मचाएको छ। पछिल्लो समयमा यदि उनको स्वेटरपछि कुनै सिनेमाको गीत सङ्गीत बजारमा चलेको छ भने त्यो चलचित्र वरिष्ठ बलरामको गीत चलिरहेको छ। त्यस कारणले गर्दा यो गीतबाट, यो फिल्मबाट गीत चलेको अवस्थामा, ट्रेलर चलेको अवस्थामा सुरेन्द्र पौडेल र उनको टिम धेरै नै आशावादी छ। र दयाहाङ राई र विजय बराललाई हामीले यो अवतारमा सायद देख्न पाएका थियौँ, यसपटक देख्न पाएका छौँ। त्यस कारणले गर्दा वरिष्ठ बलराम विशेष बनेको छ, गीत सङ्गीत चलेको छ, ट्रेलर चलेको छ, अब फिल्म पनि चलोस् हाम्रो शुभकामना छ। भाइटिकाको दिन कार्तिक 6 गतेबाट आउँदैछ। पक्कै पनि सुरेन्द्र पौडेल पनि आशावादी छन् र यसपटक वरिष्ठ बलराम भाइटिकामा तहल्का मचाउनको लागि तयार छ। अब दर्शकले सबै कन्टेन्टलाई माया गरेपछि फिल्मलाई पनि माया गर्नुहुनेछ भन्ने हाम्रो आशा छ। वरिष्ठ बलरामको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र जेरी अन टप जुन असोजको 31 गतेबाट रिलिजमा आउँदैछ, अब केही दिन मात्रै बाँकी छ। भोलिबाट सायद बुकिङ खुल्छ होला। र यो सिनेमाका मुख्य नायक अनमोल केसी अहिलेसम्म प्रचार प्रसारमा देखिएका छैनन्, तर तपाईँलाई म जानकारी गराउँछु नायिकाहरू आँचल शर्मा, जस्ता गुरुङ, त्यस्तै गरी कलाकार केदार प्रसाद घिमिरेले प्रचार प्रसार गरिरहेका छन्। चलचित्र जेरी अनटपलाई लिएर यति धेरै उत्साह छ, यति धेरै आशा छ कि ओहो यो फिल्म बनेको छ है, गजब बनेको छ, मेकिङ गजब छ, यसको कथावस्तु गजब छ, यत्तिको फिल्म बनेको छ, यत्तिको फिल्मलाई नहेरे के गर्ने त भनेर धेरै दर्शकहरूले भन्नुभएको छ। र आज मैले अन्तर्वार्ता गर्ने क्रममा मैले सोधेँ जस्ता गुरुङ र आँचल शर्मालाई, तपाईँको डेफिनेसनमा अनमोल केसी के हुन् त, जेरी के हो त, प्रेम पेमा के हुन्, श्रेया के हुन् त? एकछिन यहाँ सुन्नुहोस् त।
अनमोल इज अनमोल, सदा जहिले पनि अनमोल हुने मेरो लागि अनि हाम्रो I think media family सबैको लागि, अडियन्स।
अनमोल is Anmol.
अनमोल चाहिँ अनमोल नै हो।
Aanchal
उसले सबै भन्ने कुरा भनिसक्यो।
अनमोल इज अनमोल होइन, हाम्रो लागि पनि अनमोल नै हो, तपाईँहरूको
अनमोल is अनमोल।
नाम अनुसार, नाम अनुसार आँचल
लागि पनि अनमोल हो। नाम अनुसार आँचल is Aanchal baby.
Aanchal
आँचल भनेको तर सलको आँचल पो होइन, के के अर्को मिनिङ के छ साडीको?
हो, साडीको अनि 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 अलिकति टुप्पोको त्यो माथिको भाग पनि भन्छ है।
एउटा वर्ड मात्रै भन्यो भने चाहिँ Aanchal is beautiful inside and out.
जस्तै
ओहो, सेम हो जस्तो लाग्छ मलाई, किनकि मेन भनेको क्वालिटी चाहिँ एउटा पर्सनमा हुनुपर्ने क्वालिटी भनेको भित्र मन राम्रो हुनु पऱ्यो र उसको छ। सो त्यो चिज चाहिँ मलाई अझै मनपर्छ उसको बारेमा।
पक्कै पनि अनमोल इज अनमोल, जस्ता र आँचलले यही भनेका छन्। अब अनमोल इज अनमोल भन्ने कुरा असोजको 31 गते पर्दामा कसरी देखिन्छ त्यसको लागि हामी प्रतीक्षा गरौँ। सुयोग गुरुङ, सरोज नेउपाने फिल्मका निर्देशक निर्माता आशावादी छन्। भुवन केसीको काम गजब देखिएको छ र उनको जुन चार्मिङ छ नि, भुवन केसीको चाम फेरि कहिल्यै कम नहुने भयो। उनी पर्दामा आउँदाखेरि कहिलेकाहीँ त मलाई लाग्छ अनमोल केसी पनि छायामा पर्छन् जस्तो लाग्छ मलाई, त्यो देखिएको छ। भुवन केसीको ड्यासिङ अवतार, केदार प्रसाद घिमिरेको त्यो कमेडी, उषा खड्की, त्यस्तै गरी निर्मल शर्मा गजब देखेका छन्। अब फिल्म कस्तो बनेको छ प्रतीक्षा गरौँ, तर अनमोल इज अनमोल नायिकाहरू यही भनिरहेका छन्। भोलि फिल्म चलेपछि दर्शकले पनि यही भनुन्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, मैले हिजो एउटा कुरा उठान गरेको थिएँ कि नायिका आँचल शर्माको पहिरनलाई लिएर चर्चा हुने गर्छ, उनी किन पहिरनमा हट अवतारमा देखिन्छन् त भनेर मैले एउटा कुरा उठान गरेको थिएँ। र आज मैले आँचललाई यही प्रश्न सोधेँ, तपाईँको पहिरनको चर्चा हुन्छ, तपाईँ हट पहिरनमा देखिनुहुन्छ, किन देखिनुहुन्छ हट पहिरनमा तपाईँ, किन तपाईँको हट पहिरनको बढी चर्चा भइरहेको छ भनेर सोधेको थिएँ। आउनुहोस् आजको बाइट अफ the डेमा आँचल शर्माको भनाइ जस्ताको तस्तै।
मलाई धेरै दर्शकहरूको चाहना चाहिँ मलाई साडी लगाएको हेर्न, दर्शकहरू मेरो त्यो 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 खालको दर्शकहरू पनि हुनुहुन्छ कि जसले चाहिँ साडीमा सिम्पल कुर्तामा तपाईँलाई राम्रो देख्छ भन्ने दर्शक हुनुहुन्छ, अनि म त्यसलाई एकदम मनन गर्छु त्यो चिज। तर मेरो चाहिँ के हो भने फिल्म अनुसारले चाहिँ हामी प्रमोसनमा हेर्दाखेरि अझ बेटर देखिन्छ कि, किनकि म श्रेया भएको कारणले चाहिँ श्रेय क्यारेक्टर चाहिँ देखोस् म प्रमोसनहरूमा गइरहँदा। तर अब डिग्री माइला दुखी आत्मा कुरा गर्ने म साडीमै गएको थिएँ प्रमोसन्सहरू, साडी कुर्ता नै लगाएर गएको थिएँ। सो त्यो ठाउँ हो, ठाउँ हेरेर जस्तो मन्दिर जाँदा सर्ट्स लगाइँदैन नि, कुर्तै प्रिफर गर्छु म पनि। सो त्यस्तै हो जस्तो लाग्छ मलाई।
फिल्मको क्यारेक्टर अनुसार हैन।
हजुर हजुर।
पक्कै पनि आँचलले स्पष्टीकरण दिएकी छन् उनी किन हट पहिरनमा देखिन्छन् भनेर तपाईँले पनि आँचलको कुरा बुझ्नुभयो होला। पहिरन भनेको कार्यक्रम सुहाउँदो, फिल्म सुहाउँदो, वातावरण सुहाउँदो, ठाउँ सुहाउँदो लगाउनुपर्छ। त्यो कुरामा आँचल जहिले पनि अगाडि छिन्। अब उनले काम पनि गजब गरेकी छन्। अनमोल केसी र उनको जुन जोडी छ त्यसको चर्चा व्यापक छ। हेरौँ जेरी अनटपबाट आँचल शर्माको कामको पनि तारिफ हुनेछ, ड्रेसको तारिफ भइरहेको छ, अब कामको पनि तारिफ होस्, मेरो शुभकामना छ। दर्शकवृन्द, कार्तिकको 14 गतेबाट रिलिजमा आउन लागेको चलचित्र परानाको एउटा गीत अहिले हिट भइरहेको छ र यो सिनेमाको टिजर पनि रिलिज भएको छ वरिष्ठ कलाकार निर शाहको जन्मदिनको अवसर पारेर। र तपाईँलाई जानकारी गरौँ, यो टिजरमा विशेष गरी नवराज पराजुलीको शब्द छ, कविताको लयमा यो टिजर तयार पारिएको छ, जहाँ बाबुले छोराबाट गर्ने आशालाई देखाइएको छ। कवि पराजुलीका शब्दहरूमा फिल्मका मुख्य कलाकार निर शाहको मनोभावनालाई यो टिजरमा प्रस्तुत गरिएको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, OSR डिजिटलबाट सार्वजनिक भएको टिजरमा कविताका माध्यमबाट जीवनको उत्तरार्धमा रहेका एक बाबुले छोरासँग जीवनको अन्त्यसम्म साथ पाइयोस् भन्ने आशा व्यक्त गरेका छन्। तपाईँलाई जानकारी गराउँ, जलाउनु अघि काँटीले आफ्नो सलाई छोड्दैन, यो मेरो छोरो परान हो मेरो मलाई छोड्दैन, चराले गुँड छोड्दैमा रुख ढल्छ कि ढल्दैन, जाँच्नको लागि छोराले मलाई लडाइँ छोड्दैन, यो मेरो छोरो परान हो मेरो मलाई छोड्दैन, ईश्वरले जिम्मा दिएको छोरो जन्माए हुर्काए, छोरोले मलाई ईश्वरको जिम्मा नलाई छोड्दैन, यो मेरो छोरो परान हो मेरो मलाई छोड्दैन भनेर यो टिजरमा प्रस्तुत गरिएको छ। सिनेमामा मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, महेश त्रिपाठी, बुद्धि तामाङ, प्रवीण खतिवडा, पूजा चन्द तथा अञ्जना बराइली लगायत कलाकारको मुख्य भूमिका छ। तपाईँलाई जानकारी गरौँ, दीपक प्रसाद आचार्य काकुको निर्देशनमा यो सिनेमा बनेको हो र देशकै प्रतिष्ठित व्यवसायिक घराना गोल्छा समूह तथा प्रिज्मा समूहको साझेदारीमा यो सिनेमा जुन निर्माण भएको छ यसलाई बाइस्कोप सिनेमाले निर्माण गरेको हो। आशा गरौँ परानाको टिजर जुन आएको छ निकै मिठो छ, यसले भोलि मलाई लाग्छ दर्शकलाई धरधरी रुवाउनेवाला छ, त्यो खालको कथावस्तु देखिएको छ। सिनेमा गजब बनेको होस्, हाम्रो शुभकामना छ।
दर्शकवृन्द, बेलायतमा आयोजना भएको Milton Keynes International Film Festival 2025मा नेपाली चलचित्र यो मन त मेरो नेपाली होले उत्कृष्ट सिनेमाटोग्राफीको अवार्ड जितेको छ। चलचित्रलाई सौरभ लामाले खिचेका थिए। यो मन त मेरो नेपाली होका निर्माता तथा निर्देशक मित्र प्रधान नर उक्त अवार्डमा भाग लिन अमेरिकाबाट बेलायतको मिल्टन किन्स गएका थिए। प्रधानले आफ्नो फिल्मले बेलायतमा भएको यति ठूलो फेस्टिभलमा उत्कृष्ट सिनेमाटोग्राफीको अवार्ड पाउँदा निकै खुसी लागेको बताएका छन्। विश्वभरिबाट सयौं फिल्मले भाग लिएको मिल्टन किन्स इन्टरनेसनल फिल्म फेस्टिभलमा नेपाली फिल्मले अवार्ड पाउनु आफैमा गौरवको कुरा हो। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, पद्मा ईश्वर इन्टरटेनमेन्ट प्रणालीको प्रस्तुतिमा मित्र प्रधान प्रस्तुतकर्ता रहेको यो फिल्ममा ज्ञानबहादुर प्रधान रोशन यो फिल्मका निर्माता हुन्। फिल्ममा विजय बराल, रोशन श्रेष्ठ, उल्सन विक्रम राई, आयुषा समाल, बुद्धि तामाङ, नारायण खाती, भूपेन्द्र लिङ्गदेन लगायत कलाकारको अभिनय थियो। यो फिल्म नेपालमा रिलिज भइसकेको छ। सौरभ लामा र यो फिल्मको टिमलाई धेरै धेरै बधाई छ। यो मन त मेरो नेपाली होले बेलायतमा उत्कृष्ट सिनेमाटोग्राफीको अवार्ड जितेको छ। दर्शकवृन्द, यो भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँमाझ उपस्थित हुनेछौँ। नमस्कार, शुभरात्रि।